हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। हिजोदेखि सेप्टेम्बर 8 देखि चाहिँ देशमा पुरै चर्काचर्की सुरु भइसकेको छ र सायद 20 जनाभन्दा बढी या 20 जना मान्छेको ज्यान गयो रे भन्ने तथ्यहरू आएको छ न्युजमा। अब आज सेप्टेम्बर 9, मैले सेप्टेम्बर 8मा भ्लग गरिनँ, किन भन्दाखेरि त्यो यस्तो भाइलेन्सहरू किन देखाउनु, कसरी देखाउनु, कसरी बोल्नु, पुरै मन रोएको थियो, कसरी देखाउन सकिन्छ भनेर भ्लग गर्न नि सकिएन। तर आजको दिन भनेको सेप्टेम्बर 9 छ र आजको दिनमा के के हुन्छ भनेर अब तपाईँहरूलाई मैले देखाउने छु स्पष्ट रूपमा है। र आजको दिन चाहिँ सुरु भइसकेको छ, के के हुन्छ भनेर हेर्नलाई चाहिँ तपाईँहरू हाम्रो भिडियोमा अन्तिमसम्म बसिदिनु होला। सो अल राइट गाइज है, अहिले समय भएर चाहिँ 9:30 भइसकेको छ। अब म र मम्मी यहाँबाट जाँदैछौँ ब्याङ्कतर्फ, किन भन्दाखेरि थोरै फिक्स डिपोजिटमा थियो हाम्रो थोरै ब्यालेन्स, त्यसलाई चाहिँ रिन्युअल गर्नको लागि भए पनि हामी जानुपर्ने हुन्छ ब्याङ्कतर्फ। आज चाहिँ बिहानैदेखि यहाँ अगाडि रोड सोड बन्ने काम भइरहेको रहेछ, त्यही कारणले गर्दा ढकढक आवाज आइरहेको, त्यसलाई इग्नोर गरिदिनुहोस् होइन। त्यहीको लागि स्कुटर निकालौँ, यहाँबाट निक्लौँ। अब यहाँबाट जानुपर्ने हुन्छ ब्याङ्क। ब्याङ्क अब जाने त बजार हुँदै जाने हो नि त नि। अब के कस्तो छ बजारको आजको माहौल तपाईँहरूलाई म देखाइहाल्नेछु। सो let's go. साथीहरू, अब आज यहाँ व्यापक हुन्छ, के भइरहेछ हेटौँडा भनेर हामी स्पष्ट रिपोर्टिङको लागि लागिसकेको छौँ। माइक भिरेर विथ सारांश महत, क्यामेराम्यान म निश्चल खतिवडाको साथमा साधन राइडर सारांश। हामी अब यहाँबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ आज भइरहेको छ के छ हेटौँडामा भनेर, हेटौँडामा के भइरहेछ भनेर अब हामी यहाँ प्रत्यक्ष रूपमा देखाउनेछौँ। साथीहरू होइन, यहाँ अब व्यापक आन्दोलन हुँदैछ छ होइन। यहाँ अगाडि चाहिँ के हुँदैछ थाहा छैन। साथीहरू, यहाँ व्यापक आन्दोलन हुँदैछ। हेटौँडाको स्थिति नि त्रासित छ पुरै। खासै ठुलो आन्दोलन छैन आज केही पनि यता। केही छैन आज, खासै ठुलो केही भएन रहेछ साथीहरू है। भिड जम्मा हुँदैछन्।
साथीहरू, जनता भड्किसकेका छन्। आज हेटौँडाको अनेक ठाउँमा आगो लागि भएको छ। सुमार्गी कम्प्लेक्समा पनि आगो लागि भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो रहेको छ नगरपालिका। नगरपालिकामा त विध्वंस नै मचिसकेको छ।
35सम्म आगो बलिरहेछ।
जनताको क्रोध भड्किसकेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। जनता यहाँ मैदानमा उत्रिसकेका छन् रोडमा र यहाँ नाराबाजी गर्दैछन् र हेटौँडाको आज विभिन्न सरकारी कार्यालयहरूमा तोडफोड गरेका छन्। साथीहरू, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ कि मुख्यमन्त्रीको अफिसधरि यहाँ तोडफोड भइसकेको छ। घर साइडमा तोडफोड सुरु भइसकेको छ यहाँ मेरो, र मलाई यहाँ एकदम डर लागिरहेको छ। पुरै त्रासको माहौल छ, दनदनी आगो बलिरहेको छ रोडमा।
यत्रो त आउँदैन है। ओए, त्यहाँ के उडायो? ल ल ल, के हो त्यो? के बाबु? यहाँ व्यापक भइसक्यो साथीहरू है, व्यापकै भइसक्यो यहाँ। म भित्र गएर त गइहाल्छ। साथीहरू, भित्र नै आगो लागिसक्यो है, दर्दनाक भइसक्यो। उहाँभित्र नै आगो लागिसक्यो। आम्मामामामामा, यहाँभित्र हेर्नु पुरै धुवाँ गइरहेको, यहाँभित्र आगो लागिरहेको। त्यो पड्किन्छ यार, त्यो पछाडि मारो। माथिबाट धुवाँ निक्ल्यो हेर्नु साथीहरू, त्यो पड्किन्छ यार।
सिलिन्डर रहेछ नि त, ब्राममै जान्छ त, आइज।
सिलिन्डर पड्किन्छ, जाउँ जाउँ। होइन होला, त्यो अगाडि मात्र हो, केही फरक पर्दैन। साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, व्यापक भइसक्यो। जा एमसिबी बन्द गर्न भने किन बन्द गर्नु? कसरी छिर्छ? यहाँ व्यापक भइसक्यो साथीहरू।
साथीहरू, उताबाट लगाएको आगो यता यहाँ धुवाँ भएर आइरह है, धुवै धुवाँ आइरह है, यताबाट आइरह धुवाँ धुवाँ। सब फुटिसक्यो यार।
मान्छे होला है।
साथीहरू, ग्यास पड्क्यो त्यहाँ, ब्लास्ट भइसक्यो, ठुलो ब्लास्ट। आम्मामामा।
यो चाहिँ यता लाग्छ।
जाउँ न हामी चाहिँ। तर हामी माथि हेर्नु। साथीहरू, पुरै फुटिसक्यो है, पुरै यहाँनिर दृश्य कहली लाग्दो भइसकेको छ व्यापक रूपमा। यहाँ त अब केही नै, यहाँ त केही नै छैन। साथीहरू, पुरै डरको कहाली लाग्दो माहौल छ यहाँनिर। देख्न सक्नुहुन्छ अफिसको हालत के भइसकेको छ यहाँ।
प्लिज, तपाईँहरू हाम्रो घर चाहिँ त्यो पछाडि हाम्रो घर छ है, हामी पनि गरिबको सन्तान हौँ, प्लिज के।
साथीहरू, कहाली लाग्दो भइसकेको छ स्थिति। साथीहरू, पुरै कहाली लाग्दो भइसकेको छ यहाँ, डेन्जर भइसकेको छ। यो अफिस पुरै ध्वस्त अहिले भइसकेको छ है। मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, लट्स अफ भिड, लट्स अफ भिड छ यहाँ। त्यहाँ जुन ठाउँमा आगोलागी भइरहेको छ त्यो ठाउँमा अहिले विगत 1 घन्टा भइसक्यो होला आगोलागी भएको, खोइ अहिलेसम्म यहाँबाट धुवाँको राप निक्लिरहेको छ। साथीहरू, आज देश बलेको छ, हेटौँडा देख्न सक्नुहुन्छ कस्तो भएको छ। चारैतिर आकाशमा काला काला बादल मात्र छन्, यो सब घर जलेका हुन्। हेटौँडामा यस्तो कहाली लाग्दो छ भने काठमाडौँको दृश्य कस्तो होला आफै अनुमान गर्नुहोस्। साथीहरू, आज देश बलेको छ तर चारैतिर यो अन्धकारको माहौल छ। आकाश देख्न सक्नुहुन्छ कालो नै भइसकेको छ। आज देश बनेको छ, आज देश बलेको छ। Let's see, let's hope for a positive response. के हुन्छ आजलाई अब तपाईँले थाहा पाइहाल्नुहुन्छ भोलि। सो यति भन्दै म अनिस खतिवडा साइनिङ अफ। यदि तपाईँहरू कोही पनि मेरो च्यानल नयाँ हुनुहुन्छ भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।